गृहमन्त्री ओमप्रकाश अर्यालले विपद पूर्व तयारी, पूर्व सूचना र पूर्वानुमान आधारित पूर्व कार्यलाई अझ मजबुत, संस्थागत र व्यापक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज पूर्वानुमानमा आधारित पूर्व कार्य सम्बन्धी चौथो राष्ट्रिय संवाद उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री अर्यालले नेपालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्व तयारी र पूर्वानुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको बताउनुभयो। उहाँले नेपाल बहुप्रकोपीय विपद जोखिमको हिसाबले संवेदनशील मुलुक भएको भन्दै बाढी, पहिरो, खडेरी, आगलागी, चट्याङ, तातो हावाको लहर, अत्याधिक गर्मी, शीतलहर, महामारी जस्ता जल तथा मौसमजन्य प्रकोपहरूले नेपालमा हुने कुल विपदको ठूलो हिस्सा ओगटेको बताउनुभयो। जलवायु परिवर्तनका कारण यस्ता जोखिमहरू अझ अनिश्चित, तीव्र र बारम्बार देखिन थालेको उहाँको भनाइ छ।